आज चाहिँ हामी बाउछोरा भएर चाहिँ यो बाख्राको खोर बनाउनु सुरु गरेको। मभन्दा अग्लो छ, यस्तो छ मेरो ह्यान्डसम छोरा है, ह्यान्डसम माइला छोरा। असिना आयो है, असिना, असिना। आँप लिची। हेलो, गुड आफ्टरनुन, नमस्ते अनि झोरा। स्वागत छ बिसी गाउँले भ्लगमा। आराम रही आरामताको कामना गर्दछु र देश विदेशबाट मलाई हेरिराख्नुहुने सम्पूर्ण मेरा मित्रहरू, आफन्तजनहरूलाई सुखमय जीवन रहोस् भन्दै मैले भिडियो चाहिँ आज यहाँदेखि सुरु गरेको छु है। यो यस्तो मजाले फुलेको छ अनि यहाँदेखि भिडियो सुरु गरेको र आज चाहिँ हामी बाउछोरा भएर चाहिँ यो बाख्राको खोर बनाउनु सुरु गरेको है। बिहान चाहिँ मैले भिडियो बनाउनु भ्याइनँ अनि अहिले खाना खाएर चाहिँ अनि आराम गरेर एकछिनमा अहिले चाहिँ अनि भिडियो पनि बनाउनु त भनेर भिडियो सुरु गरेको छु साथीहरू। मेरो छोरो पनि आउँदैछ, अहिले छोरो पनि तल गएको थियो। अनि हामीले चाहिँ यसरी बनायौँ, यसरी बनाएको अनि यो सबै नयाँ फेरेको यो बाँस, पहिलाको बाँसहरू यहाँ सबै निकाल्यौँ, यो मकिएको नि रहेछ। अनि सबै नयाँ फेरेर अनि यहाँ टिन लाउँदैछौँ। टिन चाहिँ यति आधी उधी लाएर अनि खाना खाएर रेस्ट गरेर अनि हामीले चाहिँ, ओह, मेरो छोरा नि आइपुग्यो। अब बाउछोरा भएर यो टिन लाउने। ल, बाउछोरा भएर मभन्दा अग्लो छ मेरो छोरा है,
अलिकति त।
मभन्दा अग्लो छ, यस्तो छ मेरो ह्यान्डसम छोरा है, ह्यान्डसम माइला छोरा।
चार्ज गरेर।
अब मेरो क्यामराम्यान चाहिँ यहाँ छ, यसमा लाएर अनि हामी काम गर्छौँ साथीहरू। भिडियोलाई हेर्दै गर्नुहोला है। ल, हामीले के पो गर्दैछौँ बिहान बाँधेको थियो। यो त उताने होइन।
त्यो उयो ल्याऊ न।
के हो?
टेक्नको लागि होइन।
स्पेसल टुल आयो, मुढा टेम्पूको टायरको।
केही पनि यो उठाउनै पर्छ कि होइन?
होइन, कुँदो चाहिँ छ। ल, अब एउटा जाने रहेछ नि।
गइयो उयो ल्याउन बिर्सेछ एमसिल।
एमसिल।
जाँदा त सम्झिँदै थिएँ।
एकछिन जान्छ घरै जाँदा ल्याउँछ।
एकछिन उताबाट। कति
दुई।
कस्तो कस्तो भयो, अलि तल जाँदैन।
कस्तो तल यति
यहाँ त साह्रै भएन, यो भाटै पो सार्नु पर्ने रहेछ हौ। यो अलिक ठ्याक ठ्याक पारेर त्यो यो भाट बन्धनमा हिर्का त।
तल।
हामीले बाख्राको खोर चाहिँ रेडी चट्ट छाना लगाइगरी बाख्रा पनि लगाइसक्यौँ। ए अब बर्खाभरि बाख्रा ढुक्क हाँस्दैछ ऊ दाँत देखाएर। यता माथिबाट चाहिँ यस्तो गरियो, ए चट्ट यसरी बार्यौँ। अब ए बार्यौँ अरे सरी, छाना लायौँ। अब टिन लगाइसकेपछि अब म चाहिँ फेरि माथि बारीमा जानुपर्ने छ साथीहरू। अब बाँकी भिडियो चाहिँ माथि बारीमा पुगेपछि है। साथीहरू बारीमा काम गर्नु आएको, पानी पर्यो पानी पर्यो, पानी अब ठुलो पर्यो है। ल आमामामामा गाडाङ र गुडुङ गर्दै आयो पानी। ल पानी चाहिँ अब दर्किएर पर्नु थाल्यो पुरै। ल असिना आयो है, असिना असिना आँप लिची जोड फुलेको साल असिना आउँछ भनेको हो नि। असिना र हावा चाहिँ पुरै आउँछ कि। यसपालि आँप पनि पुरै फुलेको छ नि त, त्यस कारणले गर्दा हेर कति ठुल्ठुलो असिना परेको। ओ कत्रो कत्रो छ बाफ्रे। ए यहाँ यत्रो जमिसकेछ है असिना, असिना त यत्रो जम्मा भइसक्यो, सबै बिलिसक्यो असिना। ल साथीहरू अहिले भर्खर असिना पानी परेको असिनै छ यहाँ है।
यहाँ पनि छ यत्रो ठुलो।
ए असिना चाहिँ फेरि टन्टलपुर घाम लागेको हो,
यस्तोमा त राम्रो पो हुन्छ,
यस्तो घाम लाग्यो,
यस्तोमा त राम्रो पो हुन्छ।
पुरा घाम लाग्न थालिगयो नि।
यहाँ पनि यत्रो ठुलो
उयो असिना पुरै छ यतातिर हो,
यता चाहिँ देखाउन, यता चाहिँ पुरै छ।
घाम लाग्यो बाटोमा यसरी।
बाटोमा त।
ए पानी आएछ। ए ल त साथीहरू अब पानी पनि अलिक बन्द हुँदैछ, हल्का परिरहेछ, घाम पनि लाग्यो। अब म चाहिँ अलिकति बाख्रालाई घाँस काटेर घरतिर लाग्छु। हाम्रोतिर चाहिँ यसरी पानी पर्यो, तपाईँहरूकोतिर कहाँ कहाँ पानी पर्यो कृपया कमेन्ट गर्नुहोला। र आजको मेरो भिडियो यहीँ समाप्त हुन्छ। मेरो भिडियो हेरेर साथ सपोर्ट गर्नुहुने सम्पूर्ण मेरो प्यारा मित्रहरूलाई चाहिँ धेरै धेरै धन्यवाद दिँदै बिदा चाहन्छु। Okay, bye bye.